नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो केलाउने प्रयास गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयसँग जानकार पक्षको लाइभ धारणा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाईँ आम दर्शकका जिज्ञासा, तपाईँहरूका प्रतिक्रिया र तपाईँ वरपरका कुनै पनि विषयवस्तुमाथिको गुनासो समेत तपाईँले कार्यक्रममा सहभागी भएर राख्न सक्नुहुनेछ। तपाईँ दर्शकका निम्ति टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराइएको छ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा रहेको टेलिफोन नम्बर खुल्ला रहनेछ। तपाईँ टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर कार्यक्रममा लाइभ जोडिन सक्नुहुनेछ। तपाईँका गुनासालाई, तपाईँका प्रतिक्रियालाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब लागौँ आजका विषयतर्फ। यति बेला देशको बजेट कस्तो बनाउने, बजेट मार्फत राज्यलाई कसरी गतिशील बनाउने, अर्थात् आत्मनिर्भर अर्थतन्त्रमा देशलाई कसरी लैजाने र नागरिकलाई खुसी र सुखी बनाउने गरी आत्मनिर्भर अर्थतन्त्रको एउटा आधारसँग कसरी जोड्ने भन्ने विषयमा छलफल चलिरहेको छ, घनीभूत छलफल चलिरहेको छ। आगामी आर्थिक वर्षको बजेटको तयारीमा सरकार जुट्दै गर्दा सत्तारूढ दल कांग्रेस र एमाले बीच भने केही खटपट देखिएको छ। कांग्रेस र एमाले बीच मतभिन्नता बढ्दै गर्दा, सरकारको काम कारबाहीलाई लिएर असन्तुष्टि बढ्दै गर्दा यो सरकार दिगो होला या ढल्ला भन्ने कोणबाट समेत त्यति बेला विभिन्न बहस भइरहेका छन्, विभिन्न टीका टिप्पणी भइरहेका छन्। यसरी बहस भइरहँदा, टीका टिप्पणी भइरहँदा कतिपय सांसदले अब सर्वदलीय सरकार बनाएर नागरिकमा बढेको राजनैतिक वितृष्णा चिर्नुपर्ने सुझाव दिइरहेका छन्, यो राखिरहेका छन् भने राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले सरकारले हैकमवाद लादेको, अर्थात् विपक्षीमाथि हदैसम्मको प्रहार गरिरहेको, अर्थात् निषेधको राजनीतिलाई, प्रतिशोधको राजनीतिलाई चरम बनाएको भन्दै चर्को असन्तुष्टि गरिरहेका छन्। यसरी सरकारको काम कारबारलाई लिएर सत्तारूढ दलभित्रै खटपट बढ्दै गर्दा, विपक्षीको आलोचनाको तारोमा प्रधानमन्त्री केपी शर्मा ओली पर्दै गर्दा तिनकुने घटना जति बेला चैत 15 गते तिनकुनेमा हिंसात्मक घटना घटेको थियो, यो घटनाको विषयलाई लिएर यति बेलासम्म पनि बहस भइरहेको छ। यो सरकारको पक्षबाट सुरक्षा कमजोरीका कारण त्यो घटना हिंसात्मक बन्यो या राजावादी आन्दोलन नै हिंसात्मक थियो भन्ने कोणबाट समेत यति बेला चियो चर्चा भइरहँदा, चासो व्यक्त भइरहँदा राष्ट्रिय मानवाधिकार आयोगले गत चैत 15 गतेको तिनकुने घटना सम्बन्धमा अनुसन्धान पुरा गरेको जानकारी दिएको छ। तिनकुने घटनामा मृत्यु भएका पत्रकार सुरेश राजाका परिवारको ध्यानाकर्षण पत्र बुझ्दै आयोगकी अनुसन्धान अधिकृत मन्जु खतिवड़ाले घटना गम्भीर विषय भएकाले द्रुत गतिमा अनुसन्धान सम्पन्न भएको र अनुसन्धानको निष्कर्ष केही दिनभित्रै सार्वजनिक गर्ने आयोग तयारीमा रहेको जानकारी दिएकी छिन्। अनुसन्धानबाट निकालेको निष्कर्ष र राज्यले पुरा गर्नुपर्ने दायित्वसहित परिवार, मृतकका परिवार र घाइतेलाई के गर्नुपर्छ भन्ने सुझाव समेत मानवाधिकार आयोगको अनुसन्धान प्रतिवेदनमा समावेश गरिएको दावी अनुसन्धान अधिकृत मन्जु खतिवड़ाले गरेकी छिन्।
यो चाहिँ रेगुलर इन्भेस्टिगेसन भन्दा पनि यसलाई यो फास्ट ट्र्याकमा अनुसन्धान हुनुपर्छ, यो गम्भीर विषय हो भनेर आयोगले एकदम गम्भीरताका साथ लिएको विषय हो। यो अनुसन्धान गरिरहेको छु। अनुसन्धान हाम्रो अस्ति फ्राइडे फाइनल भयो, आज सन्डे हाम्रो फ्राइडे फाइनल भएर रिपोर्ट दर्ता पनि गरिसकेका छौँ। अहिले मेरो टिम चाहिँ यही प्रिन्टमा व्यस्त छ क्या। अब इलेक्ट्रोनिक मात्रै बुझाएर हुँदैन, प्रिन्ट भर्सन बुझाउनुपर्छ, प्रिन्ट गर्नमा व्यस्त छ होइन। आज सायद हामी एक दुई दिनमा हामी यो कुरा मिडियामा लिएर आउँछौँ, हामीले के देख्यौँ, हामीले के पायौँ र हामी राज्यलाई के कुरामा हामी ध्यान आकर्षण गराउँछौँ, के गर्नुपर्छ, मृतकको परिवारलाई के गर्नुपर्छ, त्यसमा घाइते भएका छन्, डिफ्रेन्ट क्याटेगोरीका घाइते भएका छन्, घाइतेलाई के गर्नुपर्छ होइन। त्यो एउटा आन्दोलनमा सरिक नभएका व्यक्तिहरू चाहिँ घाइते भएका छन्। यो सबै कुराहरूलाई हामीले स्पेसिफिक रूपमा एउटा राज्यलाई जवाबदेही बनाउनको लागि हामी गरिरहेको छौँ, गरिसकेका छौँ भन्नुपर्छ। आजको दिनमा मैले बोल्नुपर्दा अलरेडी फिनिस इन्भेस्टिगेसन। यो पनि हामीले कसरी गऱ्यौँ भन्दाखेरि चाहिँ यो हाम्रो यहाँ भएको रेगुलर ह्युमन रिसोर्सबाट भन्दा पनि कतिपय मेडिकल लिगल पार्टहरूमा हाम्रो एक्सपर्टिज नपुग्न सक्छ। कस्तो किसिमको गोलीको घाउ हो, कस्तो किसिमको छर्रा लागेको हो भन्ने कुराहरू त हाम्रो एक्सपर्टिजले नभ्याउनु पनि सक्छ। त्यसको लागि हामीले बाहिरबाट एक्सपर्ट हायर गरेर होइन, दुईजना हामीले यसमा विज्ञहरू हायर गरेर एउटा कमिटी बनायौँ। त्यो कमिटीले हामीले सम्पूर्ण काम सकिसकेको छ। मानवाधिकार आयोगले अलिकति हतारमा चाहिँ गर्दैन, किनभने इनडेप्थ हामीले फ्याक्टहरू एभिडेन्सहरू कलेक्सन गर्नुपर्ने हुन्छ, केही समय लागेको हो। हाम्रो इन्भेस्टिगेसनको काम सम्पन्न गरिसकेका छौँ। एक दुई दिनमा हामी फाइन्डिङ्सहरू मिडियामा लिएर आउँछौँ।
यो थियो गत चैत 15 गते भएको तीन कुने हिंसात्मक घटनामा गम्भीर रूपमा मानवाधिकार उल्लङ्घन भएको, सरकारले अत्यधिक बल प्रयोग गरेको र आन्दोलनले हिंसात्मक रूप लिएको विषयमा अनेक आलोचना हुँदै गर्दा राष्ट्रिय मानवाधिकार आयोगले गरिरहेको अनुसन्धान र तयार पारेको अनुसन्धान प्रतिवेदन र यसलाई छिट्टै सार्वजनिक गर्दै सरकारलाई सुझाव दिने विषयमा आयोगकी अनुसन्धान अधिकृत मन्जु खतिवड़ाले गराएको जानकारी। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले सहकारी ठगीमा संलग्नलाई 6 महिनाभित्र पीडितको रकम फिर्ता गर्ने लिखित प्रतिबद्धता गराएर जेलमुक्त गर्नुपर्ने प्रस्ताव संसदमा उठाएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद आचार्यले 6 महिनाभित्र सबै पीडितको रकम फिर्ता गर्ने कबोल गरेको खण्डमा जेलमुक्त गर्ने र तोकिएको समयभित्र बचत फिर्ता नगरे कडा कारबाही गर्ने कानुनी व्यवस्था गर्नुपर्ने सुझाव उनको रहेको छ। सहकारीको समस्या अहिले देशको आर्थिक दायित्वको ठूलो चुनौती बनेको उल्लेख गर्दै नीतिगत र कानुनी पुनरावलोकन गर्न आवश्यक रहेको भन्दै सहकारी ठगीमा संलग्नलाई थुनेर मात्रै नहुने र सरकारले बजेटको प्राथमिकता र बजेटको क्षेत्राधिकारलाई दायरा बढाउँदै कनेका छरे जसरी बजेट छर्ने भन्दा पनि प्राथमिकीकरण गरेर एउटा सबल बजेट निर्माणमा समेत सरकारले भूमिका खेल्नुपर्ने सुझाव एमाले सांसद भीमप्रसाद आचार्यको छ।
यो सांसदहरूको सिफारिस बाहेकका अन्य साना आयोजना सबै कटौती गर्ने। यो हाम्रा मुख्य राजमार्गहरू पुष्पलाल, हुलाकी, महेन्द्र राजमार्ग, मदन भण्डारी राजमार्ग लाई प्राथमिकतामा राख्ने, फास्ट ट्र्याक, बीपी राजमार्ग, उत्तर दक्षिण नाका जोड्ने, नदी कोरिडोर जोड्ने, जिल्ला सदरमुकाम जोड्ने बाटो, प्रमुख पर्यटकीय स्थलहरू जोड्ने बाटो, निर्वाचन क्षेत्रका रणनीतिक सडकहरू वैकल्पिक राजमार्ग सडकमा जोड दिने, निजगढ एयरपोर्ट निर्माण सुरु गर्ने, कम्तीमा एउटा ठुलो विद्युत आयोजना सुरु गर्ने, चालु सिँचाइ आयोजनाहरूलाई प्राथमिकतामा राख्ने, नेपाल एयरलाइन्सको व्यवस्थापन सुधार गरी आगामी आर्थिक वर्षमा कम्तीमा दुईवटा न्यारो बढी जहाज लिज पर्चेजमा किन्ने, पर्यटन र IT सेक्टरमा लगानी बढाउने, खेल क्षेत्रलाई प्रोत्साहन गर्ने, हिमालमा जडीबुटी, पहाडमा नगदे बाली, फलफुल, काठ, जडीबुटी, पशुपन्छी पालनमा जोड दिने, चुरेमा खानीजन्य पदार्थ, काठ, पशुपन्छी पालनमा जोड दिने र तराईमा खाद्यान्न उत्पादनको उत्पादकत्व वृद्धिमा जोड दिने, हिमाल र चुरेमा बस्ती विकासलाई निरुत्साहित गर्ने, पहाडमा योजनाबद्ध बस्ती विकास गर्ने, तराईमा बसाइसराई निरुत्साहित गर्ने र बस्ती व्यवस्थित गराउने। स्वास्थ्य, Bir hospital, teaching hospital, BPKHS लगायत प्रत्येक प्रदेशको एउटा हस्पिटल वेल इक्विप्ड अन्तर्राष्ट्रिय स्तरको बनाउने, खोज अनुसन्धान नवप्रवर्तनमा जोड दिने, एकीकृत र सरलीकृत सार्वजनिक सेवा प्रवाह गर्ने, कम्पोस्ट र जैविक मल उत्पादनमा जोड दिने। रासायनिक मलमा हामी अब जान हुँदैन। 10 वर्षमा रासायनिक मललाई पुरै त्यसले विस्थापित गर्नुपर्छ र निर्यात पनि गर्नुपर्छ। विकासका कार्यक्रम, विकासमा वन मन्त्रालय बाधक हुने जुन अवस्था अहिलेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। बजेटको पुनर्संरचना र आयोजना कटौती गर्दा पहुँचको आधारमा भेदभाव गर्नु हुँदैन। अब सहकारी समस्या समाधानको लागि पनि मैले एउटा कुरा गरी ल्याएको छु। सहकारी समस्या अहिले हाम्रो देशमा ठुलो समस्याको रूपमा रहेको छ। यसमा धेरै नै लाखौँ लाख सहकारी ठगी पीडित भएर जनताहरू बसेका छन्, सहकारी कर्मीहरू, र कतिपय मान्छेले सहकारी ठगेर लुटेर विभिन्न हिसाबले बाहिर भागेका, कोही यहीँ गिरफ्तार परेका, कोही तारिकमा छुटेको अवस्था छ। त्यसो भएको हुनाले अब यो जेलमा राखेर मात्रै सहकारीको समस्या पुरा हुन्छ कि हुँदैन भनेर अलिक पुनरावलोकन गर्नु पर्यो।
भन्ने मेरो आग्रह छ। र यो पुनरावलोकन कसरी गर्ने भन्दाखेरि यदि कोही त्यो जेलमा परेको या अरू खालको मान्छे छ भने या विदेशमा फरार भएको मान्छे छ भने उसले आएर 6 महिनाभित्र सबै पीडितहरूको रकम फिर्ता गर्ने कबोल गर्छ भने उनीहरूलाई जेलमा रहेकाहरूलाई यो के अरे जेल मुक्त गर्ने एउटा शर्तमा हाजिरी जवानीमा, र यदि उक्त समयमा तिर्न सकेन भने पुनः अझ कडा सजाय गर्ने कानुनी व्यवस्था गर्ने कि या निर्णयले हुन्छ त्यो चिज गर्नु पर्यो। यो सहकारी समस्या हामीले हल नगरी हुँदैन र अहिलेको तरिकाले मात्रै पनि हल गर्न सकिएला जस्तो मलाई लाग्दैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने यी सबै नीतिगत कुराहरू बजेटले प्रश्न गरोस्। अब एउटा सानो कुरा मेरो भन्न बाँकी छ, समय अलिकति छ होला सभामुखजी। यो सांसदहरू भनेको विकास गर्नु हुँदैन भन्ने एउटा हावा छ बजारमा, यो विकासका कुरा सांसदले भनेर ठाउँ दिनु हुँदैन भन्ने खालको। तर होइन, नेपालको कन्टेस्ट के हो भने हाम्रा जनताहरू पनि सांसदप्रति विकासका चाहिँ हाम्रो चाहिँ प्रतिनिधि हुन् भन्ने ठान्छन् र उनले कानुनका कुनै कुरै गर्दैनन्, खालि विकासका मात्रै कुरा माग गरिरहेका हुन्छन्। भने हाम्रो ट्रेडिसन परम्परा पनि के भने सांसदले विकासका मुद्दाहरू उठाउने, देशको विकासलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ रहँदै आएको छ। र फेरि विकासका मुद्दाहरूलाई प्रायोरिटी गर्ने सांसदहरू सबैको घर दैलोमा पुग्ने भएको हुनाले सांसदहरू बाहेक अरू कसैले पनि त्यो कुनै कर्मचारीले कुनै कार्यालयले त्यसलाई सर्टिङ गर्न सक्दैन। त्यसो भएको हुनाले सांसदहरूका सिफारिसमा सम्भव भएसम्म एउटा साझा नीतिगत व्यवस्था गरी बजेटको व्यवस्था गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अरू नदी नियन्त्रणका पक्षहरू पनि छन्। नदी नियन्त्रण चाहिँ के भने अत्यन्तै ठुलो समस्याको रूपमा हाम्रो चुरे क्षेत्रमा छ र त्यसले तराईका कतिपय क्षेत्रलाई पनि प्रभाव परेको छ। त्यसलाई योजनाबद्ध ढङ्गले एउटा नयाँ टेक्नोलोजी प्रविधि बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। यो राष्ट्रपति चुरे संरक्षण भन्ने चाहिँ निकममा जस्तो भएको छ, त्यो चाहिँ त्यसले त्यसलाई अन्तत्र गाभे पनि हुन्छ। र खास गरी हामीले खास गरी पानीका स्रोतहरू सुनिश्चित गर्नको लागि हरेक वडामा प्रत्येक वर्ष एउटा ठुलो मानव निर्मित पोखरी बनाउने हो भने हाम्रो चाहिँ के भने यो सुक्खा खडेरी जलवायु परिवर्तनका असरहरूलाई हामी त्यसलाई त्यसरी म्यानेज गर्न सक्छौँ र पानीका स्रोतलाई सुनिश्चित गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यति सुझावसहित यो सुझावलाई सरकारले ध्यानपूर्वक सुनोस्, कार्यान्वयन गरोस् भन्ने कुरा राख्दै मेरो टुङ्ग्याउँछु। धन्यवाद।
यो थियो एमाले सांसद भीमप्रसाद आचार्यको अभिव्यक्ति। उनले सरकारका काम कारबाही र बजेटलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन सुझाव दिँदै थिए। यता नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले वर्तमान सरकार, संसद र न्यायपालिकाप्रति जनताको विश्वास घट्दै गएको टिप्पणी गरेका छन्। कांग्रेस र एमालेको संयुक्त सरकार गठन भए पनि सरकार जसरी सञ्चालन नभएको टिप्पणी उनको थियो। संसद पनि प्रभावकारी रूपमा सञ्चालन नभएको आरोप लगाउँदै उनले अब सबै मिलेर सर्वदलीय सरकार गठन गर्ने अनि राष्ट्रिय सहमतिको निर्माण मार्फत जनतामा बढेको निराशा चिर्नुपर्ने सुझाव दिएका छन्।
सरकार हाम्रो छ, कांग्रेस र एमाले मिलेर सरकार बनाएको छ, तर सरकारमा जुन सरकार सरकार जसरी चलेको अनुभूति गर्न सकिरहेको छैन म एउटा सांसदको हैसियतले। संसदमा जुन भाइब्रेसन हुनुपर्ने हो, जुन किसिमको सांसद जसरी चल्नुपर्ने हो, जसरी यहाँ जनताका समस्याहरूलाई रिफ्लेक्ट गरेर जसरी भाइब्रेट हुनुपर्ने हो, त्यसरी संसद पनि भाइब्रेट भएको पाउँदिनँ। र कता कता न्यायपालिकातिर पनि जनताको आशा भरोसा पैदा नभएको जस्तो लाग्छ र जनता निराश छन्। सभामुख महोदय, हामीले जनतामा आशा र भरोसा पैदा गर्न सकेका छैनौँ, एक किसिमको नयाँ सोच र सम्भावनाहरूलाई क्रिएट गर्न सकिरहेका छैनौँ। मलाई एउटा हिन्दीमा एउटा शायरले भनेको एउटा शायरी याद आउँछ, देश हमारा है हम बना नहीं सके, समाज हमारा है हम बदल नहीं सके। यही सबै खालको मनोविज्ञानबाट म आज छु। म आदरणीय नेताहरूलाई फेरि एकपल्ट आग्रह गर्न चाहन्छु, अब बेर भइसक्यो, धेरै अबेला हुन्छ। एकपल्ट शीर्षस्थ नेताहरूले टाउको जोड्नुहोस्। अब मुलुकले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता म देख्छु। राष्ट्रिय सहमति निर्माण गरेर अगाडि बढ्न सक्यौँ, संविधानलाई संशोधन गर्न सक्यौँ, जनतामा आशा र भरोसा पैदा गर्न सक्यौँ र मुलुकलाई निश्चित दूरीसम्म सँगै हिँडाउन सक्यौँ भने हामी एक ठाउँमा पुगौँला। होइन भने हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको सङ्घीयता, हामीले ल्याएको यी तीन तहका सरकार, आज 8वटा सरकार छन् सभामुख महोदय देशमा।
सङ्घमा सरकार छ, 7वटा प्रदेशमा सरकारहरू छन्, स्थानीय सरकार पनि भनेका छौँ, 8-8वटा व्यवस्थापिकाहरू छन्। हाम्रो हालत राम्रो छैन। जनता।
यो थियो कांग्रेस सांसद सञ्जय कुमार गौतमको अभिव्यक्ति। उनी भन्दै थिए अब सर्वदलीय सरकार गठन गरेर जनतामा बढेको निराशा चिर्नुपर्छ, सरकार जस्तो नभएको जसरी सदन पनि प्रभावकारी रूपमा नचलेको बताउँदै हुनुहुन्थ्यो। यति बेला हामी रसुवामा जुन सुन जस्तो देखिने पहेँलो धातु बरामद भएको अवस्था छ र त्यो जाँच गर्ने र यसमाथि कानुनी कारबाहीको प्रक्रिया जिल्ला प्रहरी कार्यालय रसुवाले अगाडि बढाउने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यति बेला हामीसँग जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख डिएसपी हेमबहादुर साई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ सर यहाँलाई।
हजुर हजुर, नमस्ते। हजुर नमस्ते, thank you हजुर।
जुन यो रसुवामा चाहिँ जाँचका क्रममा चाहिँ पहेँलो धातु सुन जस्तो देखिने पहेँलो धातु बरामद भयो, झन्डै 7 किलो जति यो को धातु रहेको छ, यसको जाँच र कानुनी कारबाहीको प्रक्रिया अगाडि बढिरहेको छ भन्ने कुरा बाहिर आइरहेको छ। के हो सर, जानकारी गराइदिनुहोस् न।
क्वेसनको लागि धन्यवाद सर। अब यो हामीलाई चाहिँ यो विशेष सूचनाको आधारमा हामीलाई सूचना आइरहेको थियो, त्यो अनुसार हामीले केरुङबाट यता काठमाडौँतर्फ आउँदै गरेको स्याउ बोकेको डिब्बा गाडीलाई हामीले गोसाइकुण्ड गाउँपालिका वार्ड नम्बर 3 यो गढी चौकी नजिकै हामीले यसलाई नियन्त्रणमा लगेका छौँ।
हजुर
नियन्त्रणमा लगेर यसलाई चाहिँ चेक जाँच गर्ने क्रममा हामीले चाहिँ सुन जस्तो देखिने पहेँलो धातु 7.5 किलो 7 किलो 653 ग्राम चाहिँ फेला पारेको अवस्था छ भने अब यसै गरी ड्राइभर पनि नियन्त्रणमा छ। ड्राइभरको नाम चाहिँ किशोर भुजेल, वर्ष 24, ठेगाना गोसाइकुण्ड गाउँपालिका वार्ड नम्बर 5 स्याफु बेसी हो यसको।
हजुर।
र यसै गरी चाहिँ गाडी पनि हामीसँग नियन्त्रणमा छ। गाडी नम्बर चाहिँ 24 ख 6501 को गाडीलाई नियन्त्रणमा लगेर हामीले थप अनुसन्धान कार्य जारी राखेका छौँ।
भनेपछि यो जुन तस्करीको सुन पक्राउ परिरहन्छ, कहिले हाम्रो सीमावर्ती क्षेत्रका नाकाबाट, कहिले विमानस्थलबाटै, यो तस्करीकै एउटा नेटवर्कको जाँच गर्न अहिलेको सुरक्षा अवस्था के छ भनेर जाँच गर्नका निम्ति ल्याइएको हुन सक्ने आधारहरू त्यस्तो केही भेटिएको छ कि या सामान्य रूपमा यसरी थोरै परिणाममै यसरी अवैध रूपमा ल्याएको हुनसक्छ? हुन त यहाँले पहेँलो धातु सुन जस्तो देखिने भन्नुभएको छ, यो सुन हो होइन भन्ने यकिन गर्न पनि बाँकी छ होला। यो अपराधका अरू कनेक्सनसँग जोडिएको हुन सक्ने यो तथ्य चाहिँ के छ प्रारम्भिक अनुसन्धानमा?
अब यसको प्रारम्भिक अनुसन्धान थप अनुसन्धान गर्न बाँकी छ सर। त्यसपछि अन्य कुराहरू त खुल्ला नै। अब बोर्डर आफैमा पनि सेन्सिटिभ ठाउँ हो यो, अब संवेदनशील ठाउँ भएको हुनाले अब विगतमा पनि यस्ता प्रकारका अपराधहरू नभएका होइनन्। अब यसलाई चाहिँ हामी निरुत्साहित गर्न हामी दिनरात औरात लागि परेका पनि छौँ। विशेष गरेर अब यसको प्राथमिक अनुसन्धान भइरहेको छ र थप अरू केही भयो हामी बेसी यस सम्बन्धमा सिरियस भएर अगाडि लाग्नेछौँ सर।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख हेमबहादुर साई।
हस्, thank you.
डिएसपी हेमबहादुर साईले अनुसन्धानको क्रम सुरु भएको र सुराकी पछ्याउँदै जुन प्रारम्भिक सूचनालाई पछ्याउँदै अगाडि बढ्दा चालकलाई एउटा गाडीमा रसुवाबाट काठमाडौँतर्फ आउँदै गरेको एउटा गाडीमा जाँचका क्रममा सुन जस्तो देखिने 7 किलो बढीको पहेँलो धातु बरामद भएको र यसको सुन या अरू अन्य कुनै वस्तु भन्ने विषयमा जाँच गर्न बाँकी रहेको र यो घटना अन्य जुन चोरीका अर्थात् तस्करीका अन्य श्रृङ्खलाबद्ध घटना अर्थात् यो ठुलो तस्करीको गिरोह मार्फत भएको हो या अन्य कुनै प्रक्रियाबाट आएको भन्ने विषयमा समेत प्रहरीले अनुसन्धान गरिरहेको भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। रसुवामा 7 किलो बढी पहेँलो धातु सुन जस्तो देखिने पहेँलो धातु बरामद भएको छ र यसलाई प्रारम्भिक चरणको अनुसन्धानका क्रममा स्थलगत रूपमा यो पक्राउ गर्ने प्रहरीले सुन भएको भनेर जानकारी गराएको छ। यद्यपि परीक्षणबाट पुष्टि हुन भने बाँकी रहेको छ। कानुनी कारबाही एकजना चालक र सँगसँगै गाडीलाई समेत नियन्त्रणमा लिएर कानुनी कारबाही अगाडि बढाएको विषयमा जानकारी दिँदै थियो जिल्ला प्रहरी कार्यालय रसुवाले। यता नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले झ्याप झ्याप बत्ती जाने कुरा सरकारको आयुको सङ्केत हो भन्दै सदन मार्फत सरकारमाथि प्रश्न गरेकी छिन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले झ्यापझ्याप बत्ती जाने गरेको प्रति असन्तुष्टि व्यापक बढेको र बत्ती जानुको अर्थ सरकारले यसको जवाफ दिनुपर्ने समेत नेकपा माओवादी केन्द्रकै सांसद दुर्गा राईले सदन मार्फत उठाएकी छिन्।
सम्माननीय सभामुख महोदय, जेठ 2 गतेबाट सुदूरपश्चिमको बैतडी जिल्लाबाट सुरु भएको जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियानको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। आजभोलि झ्याप झ्याप बत्ती जान्छ, किन सरकार? के यो सरकारको आयुको सङ्केत हो? सभामुख महोदय, मैले यस सम्मानित संसदमा चौथो पटक यो विषय उठाइरहेको छु। मध्य पहाडी लोकमार्ग अन्तर्गतको भोजपुर र खोटाङ जिल्लाको सिमानामा पर्ने बाँझे चेन्डाडा खण्डको 10 किलोमिटर धेरै समयदेखि अलपत्र छ। यसको प्रत्यक्ष असर भोजपुरे यात्रुले वर्षायाममा पाउने दुःख र जोखिम शब्दमा व्यक्त गर्न साध्य छैन। सरकारले त्यसैले सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि यात्रा सहज र जोखिमपूर्ण मुक्त होस् भन्न चाहन्छु। साथै यस्तै गरेर असोजको महिनामा भीषण बाढीले बीपी लोकमार्ग ध्वस्त भएको छ। अधिकांश पूर्वका जिल्लाहरू यातायात अवरुद्ध हुने निश्चित छ। समयमा नै सरकारले यसको ध्यान आकर्षण गरी काम काबी बनाओस् भन्न चाहन्छु। धन्यवाद।
यो थियो नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईको अभिव्यक्ति। उनी झ्याप झ्याप बत्ती किन गइरहेको छ, यसले सरकारको आयु छोट्याउँदै त छैन, जनतामा थप निराशा र आक्रोश त बढाउँदै छैन भन्दै सदन मार्फत सरकारमाथि प्रश्न गरेकी थिइन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले मन्त्रीहरू संसदमा भिडियो गेम खेलेर बस्ने गरेको आरोप मात्रै लगाइनन्, संसद ढाँट्ने, छल्ने र झुट बोल्ने थलो भएको महसुस आफूलाई भएको, आफू त पहिलोचोटि प्रतिनिधित्व गर्ने सांसद आत्मसम्मानलाई धितो राख्ने ठाउँ नभएको भन्दै संसद जतिको निराश बन्ने ठाउँ अरू नरहेको अनुभव सुनाएकी छिन्। बोल्ने तर बोलेका कुराहरू नसुन्ने ठाउँ संसद रहेको भन्दै उनले सरकारले जनतालाई सांसदहरूलाई नै ढाँट्ने गरेको आरोपसम्म राप्रपा सांसद रोशन कार्कीको रहेको छ।
म यो संसदमा पहिलाचोटि आएको हो। बाहिरबाट हेर्दाखेरि यो संसदको भवनलाई हेर्दाखेरि मलाई लोभ लाग्थ्यो। मलाई पनि खैरो कोट लगाएर लोगो लगाएर संसदभित्र पस्न असाध्यै इच्छा थियो र अहिले मैले मौका पाएँ। संसदभित्र आएपछि मैले के पाएँ भने त सभामुख महोदय, यो त ढाँट्ने थलो रहेछ, यहाँ आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेछ, यो जस्तो निरस ठाउँ त केही पनि रहेन रहेछ। यहाँ बोलिँदो रहेछ, बोलेका कुराहरू सुनिँदैन रहेछ, यहाँ कुर्सीहरू खाली हुँदा रहेछन् र सरकारले जहिले पनि जनतालाई सांसदहरूको मार्फतबाट ढाँट्दो रहेछ। यो बजेट बनिसक्छ, मन्त्रालयगत बजेटको बाँडफाँड भइसक्छ, तब सम्माननीय राष्ट्रपतिबाट नीति तथा कार्यक्रम आउँछ, नाटक हुन्छ। त्यहाँ पनि हामीहरू त्यसमा संशोधन हाल्छौँ, बोल्छौँ, गम्भीर हुन्छौँ। मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, भिडियो गेम खेल्नुहुन्छ, खासखुस गर्नुहुन्छ, उठेर हिँड्नुहुन्छ र त्यसपछिबाट फेरि अर्को एउटा नाटक आउँछ। अर्थमन्त्रीज्यूले सिद्धान्त र प्राथमिकता ल्याएर पढ्नुहुन्छ। यहाँ हामीहरू गम्भीर भएर त्यसमा छलफल गर्छौँ, जबकि हामीहरूलाई थाहा छ हामीहरू जनतालाई ढाँटिरहेका छौँ। बन्नुपर्ने विषयगत मन्त्रालयबाट बन्नुपर्ने बजेटहरू बनिसक्यो, बाँडफाँड भइसक्यो, सिरियस साथ हामीहरू बस्छौँ। कतिजना मान्छे मान्यज्यूहरू हामीहरू कहिले त हामी उङ्छौँ, निलो कुर्सीहरू खाली हुन्छ, बाहिर चाहिँ यो दृश्य देख्दाखेरि कस्तो होला। मलाई त कहिलेकाहीँ सभामुख हजुरको पनि माया लाग्छ। निला कुर्सी उङ्गिरहेको मान्यहरू, गफ गरिरहेको मन्त्रीहरू, भिडियो गेम खेलेर बसिरहेको, खासखुस गरिरहेको त्यो सिन त्यहाँ माथिबाट कस्तो देखिँदो होला। सभामुख, म सभामुखज्यू मार्फत म प्रश्न गर्दछु। अब अर्को कुरा, सरकार कस्तो छ त? यो सरकार निरङ्कुश भइरहेको छ सभामुख महोदय। यो सरकार मण्डलीकरण गरिरहेको छ, गृह प्रशासनले आफूलाई मण्डलीकरण गरिरहेको छ, निरङ्कुश भइरहेको छ र यो कहिले पनि त्यो पल्लो बेन्चबाट ओल्लो बेन्चमा आउँछ भनेर यसलाई महसुस छैन। यो आफूलाई के भनिरहेको छ?
थाहा छैन। के संविधानको 270 निलम्बन भएको हो सभामुख महोदय? के त्यो संविधान संशोधन भएको छ सभामुख महोदय? बोल्ने स्वतन्त्रता किन हुँदैन? लेख्ने स्वतन्त्रता किन हुँदैन? एउटा चाहिँ यो सामाजिक सञ्जालमा लेखेको भरले मान्छेलाई थुन्नु पाइन्छ? गणतन्त्रको यही हो नेपाली जनतालाई दिएको उपहार। बोल्नु पनि नपाइने, कहिले प्रश्न सोधेको भरमा प्रेसका हाम्रा पत्रकारहरूलाई प्रेस पासबाट खोसिन्छ, उहाँहरूलाई मुक्त गरिन्छ। के हो यो? के यो संसदीय व्यवस्थालाई त अब त हामीहरूले फेरि पुनर्विचार गर्नुपर्ने बेला आएको छ। यो संसदीय अभ्यासलाई सभामुख महोदय बिन्ती छ, फेरि पुनरावलोकन गरौँ र बजेट बन्नुभन्दा पहिले नै 4-5 महिना अगाडि नै सर्वपक्षीय यहाँ संसदभित्र भएका दलहरू बसेर बजेटमा के राख्ने, कसो गर्ने, के विकासहरू गर्ने भनेर भन्ने कुराहरूको बारेमा व्यापक छलफल होस्, तब मात्र नीति तथा कार्यक्रम आओस् अनि त्यसपछिबाट मात्रै सरकारले प्राथमिकता र आफ्ना सिद्धान्त र प्राथमिकतालाई तोकोस् अनि मात्र मन्त्रालयगतको बजेटहरूको बाँडफाँड होस्। सभामुख महोदय।
यो थियो राप्रपा पार्टीकी सांसद रोशन कार्कीको अभिव्यक्ति। उनी भन्दै थिइन्, संसद सरकारले जनतालाई र सांसदलाई ढाँट्ने थलो भयो। संसद ढाँट्ने थलोको रूपमा आफ्नो पहिलो अनुभव रहेको भन्दै संसदमा भिडियो गेम खेल्ने, खिसी टिउरी गर्ने र आत्मसम्मानलाई धितो राख्ने ठाउँ नभएको भन्दै सरकारलाई र स्वयं सांसदलाई उनले ध्यानाकर्षण गराएका थिइन् र बजेटको प्रभावकारितामा पहिला घनीभूत छलफल गरेर बजेट ल्याउनु पर्ने सुझाव समेत उनको रहेको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले न्यायपालिकाको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाउँदै अदालतले कानुनी प्रक्रिया मिचेको आरोप लगाएकी छिन्। सांसद गौतमले अदालतले कार्यपालिका जस्तो प्रवृत्तिमा न्याय सम्पादन गर्न थालेको आरोप लगाउँदै यसरी मुलुकमा विधिको शासन कायम हुन नसक्नेतर्फ ध्यानाकर्षण गराएकी छिन्। सूर्यदर्शन सहकारी हिनामिना प्रकरण मुद्दामा पार्टी सभापति रवि लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदिई उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनवाई अघि बढाएको प्रति गौतमको यस्तो कटाक्षपूर्ण टिप्पणी रहेको थियो।
यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई, जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनुहुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनुहुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो। तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो। सभामुख महोदय, न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ। सभामुख महोदय, यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचिएको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन। सभामुख महोदय, कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136 ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। यो ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद सभामुख।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमको अभिव्यक्ति। उनले न्यायालयप्रतिको विश्वास गुम्दै गरेको, न्यायालयले न्यायिक विवेक, तथ्य, प्रमाण र सत्यभन्दा एउटा कार्यपालिका अर्थात् सरकारको छायाको रूपमा कतै काम गरेन भन्ने प्रश्न उनको रहेको थियो। यति बेला हामीले 3 दिने सगरमाथा संवाद जलवायु परिवर्तनको असर न्यूनीकरणमा अन्तर्राष्ट्रिय समुदायसँगको साझेदारी र सहकार्यका निम्ति भन्दै हामीले सगरमाथा संवाद सम्पन्न गरेका छौँ। सगरमाथा संवादले हिमाली क्षेत्र केन्द्रित जलवायु कोष स्थापना गर्न विश्वको ध्यानाकर्षण गराएको छ। काठमाडौँमा 3 दिनसम्म चलेको सगरमाथा संवाद 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी गर्दै सकिएको छ। घोषणापत्रमा जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा पारेको असरमा जलवायु वित्तको आवश्यकता भएकाले हिमाल केन्द्रित जलवायु केन्द्र स्थापना गरेर जानुपर्नेमा विश्वका नेताहरू एकमत देखिएका छन्। सगरमाथा संवादले जलवायु परिवर्तनको समस्यासँग जुझ्न जलवायु वित्त परिचालन गर्नुपर्नेमा समेत जोड दिएको छ। जलवायु वित्तको पहुँच र परिचालन विधि सरल हुनुपर्ने, विश्वको औसत तापमान 1.5 डिग्रीबाट बढ्न नदिनको लागि सबै राष्ट्रले आफ्ना जलवायु योजना सशक्त बनाउनु पर्ने कुरालाई समेत घोषणापत्रमा प्राथमिकता दिइएको कुरा परराष्ट्र सचिव अमृत राईले जानकारी दिएका छन्।
सगरमाथा संवाद समापन भएको छ। समापनको अवसरमा हामीले सगरमाथा कल फर एक्सन भन्ने घोषणापत्र जस्तो जारी गरेका छौँ, जसमा हामीले खास गरेर हिमालको विषयलाई संसारभरि उजागर गर्न खोजेका छौँ। तर यो हिमालको मात्रै विषय होइन र हिमाली भेगमा बसोबास गर्ने अथवा नेपाल जस्ता हिमाली मुलुकको मात्रै विषय होइन, यो विषयहरू त्योभन्दा तल बसोबास गर्ने र समुद्र सतहसम्मको देशहरूको यो साझा विषय हो। र जब हिमाल पग्लन्छ हाम्रा नदी नालाहरू सुक्छन् र नदी नालामा आधारित सभ्यताहरू विस्थापित हुन सक्छन् र त्यही हिमालहरू पग्लिँदाखेरि समुद्र सतहको उचाइ बढ्दछ र समुद्रको छेउमा रहने नदी रहने देशहरू विलय हुन सक्दछन् भन्ने हिसाबले हामीले चाहिँ यो हिमालदेखि समुद्र सतहसम्मको साझा विषय हो भन्ने कुरालाई जबरजस्त रूपमा उठान गर्ने र विश्व जलवायु छलफलमा त्यसलाई स्थापित गर्ने जमर्को गरेका छौँ र त्यही जमर्कोमा हामी सफल भएका छौँ। एउटा त्यो कुरा। अर्को, यो नेपालको मात्रै विषय होइन, हामी क्षेत्रीय रूपमा र विश्वमा हामी एकीकृत रूपमा हाम्रा साझा कार्ययोजनाहरू अगाडि सार्नुपर्छ भनिरहेका छौँ। त्यो कुराहरूलाई हामीले यसमा उजागर गरेका छौँ र खास गरेर कतिपय विषयहरूमा हामीले फाइनेन्सिङको कुरा भनेको हामीलाई जुन प्रकारको डेभलपिङ कन्ट्रिजलाई, खास गरेर विकासोन्मुख र अति कम विकसित मुलुकहरूलाई विश्वले आर्थिक हिसाबले, प्राविधिक हिसाबले, विज्ञानका हिसाबले सहयोग गर्नुपर्छ। त्यो सहयोग चाहिँ विश्वासमा आधारित हुनुपर्छ र हाम्रो आवश्यकतामा आधारित हुनुपर्छ। र त्यो सहयोगहरू भएन भनेदेखि हामी चाहिँ यो जुन पेरिस एग्रिमेन्टदेखि लिएर हाम्रो राष्ट्रिय कार्ययोजनाहरू छन् त्यसले परिलक्षित गरेका उद्देश्यहरू हामी हासिल गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि यो खालको संवादका माध्यमबाट हामी विश्वको ध्यान आकर्षण गरेर खास गरेर आर्थिक सहयोग र प्राविधिक सहयोगहरूको अपेक्षा हामीले गरेका छौँ। अर्को कुरा हामीले के भन्यौँ भने जति पनि समाधानका विषयहरू छन् ती समाधानका विषयहरू चाहिँ अझै पनि हामीले हाम्रा घोषणापत्रहरूलाई यदि साँच्चीकै कार्यान्वयनमा लाने हो भने चाहिँ त्यो अझै पनि हामीले भनिरहेछौँ 1.5 डिग्रीको जुन टार्गेट छ त्यो टार्गेटमा हामी बस्न सक्छौँ भनेर भनिरहेछौँ। त्यसैले गर्दाखेरि सल्युसन्स छ, समाधान छ। त्यसैले सबैले एक अर्कालाई विश्वास गरेर हामीले यो अहिले जुन प्रकारको एमिसन्सहरू, जुन प्रकारको वायु प्रदूषणहरूदेखि लिएर अरू समस्याहरू भइरहेछन् तिनीहरूको समाधानका लागि हामी सबैले हामीले जे कमिटमेन्ट गरेका छौँ, हामीले जे प्रतिबद्धता गरेका छौँ त्यसलाई चाहिँ कार्यरूपमा उतारौँ र हामी सबै मिलेर उतारौँ र त्यो भयो भनेदेखि समाधान चाहिँ अझै पनि छ भन्ने कुरालाई हामीले हाम्रो सगरमाथा कल फर एक्सनमा चाहिँ प्रतिबिम्बित गरेका छौँ। र आशा गरौँ यसले दुईटा कुरा गर्यो। एउटा नेपालको जुन प्रकारको प्रतिष्ठालाई विश्व समुदायमा अझ बढाउने, अझ उचाइमा लैजाने काम गर्यो र दोस्रो हामीले विश्व जुन जलवायु परिवर्तनको क्षेत्रमा भइरहेको छलफलहरूमा जसरी हिमालका विषयहरू अलिकति ओझेलमा परेको हो कि भन्ने कुरा थियो, त्यसलाई चाहिँ हामी थप अझ विश्व त्यो जलवायु वातावरणको क्षेत्रमा चाहिँ हिमालको विषयलाई उठान गर्ने विषयमा नेपाल सफल भयौँ र त्यस काममा यहाँले जति सहयोग गर्नुभयो त्यसको लागि हृदयदेखि नेपाल सरकारको तर्फबाट हामी चाहिँ धन्यवाद र आभार व्यक्त गर्छौँ। Thank you.
यो थियो सगरमाथा संवादको 25 बुँदे घोषणापत्र र विश्व समुदायलाई गराइएको ध्यानाकर्षणबारे परराष्ट्र सचिव अमृत राईले गराएको जानकारी। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म झापखेलबाट नरबहादुर।
हजुर, आफ्नो हजुर
मैले भन्न परेन, माओवादीको नारायण काजी श्रेष्ठले जे भन्नुभयो नि
हजुर हजुर
त्यो साह्रै सराहनीय छ, त्यो राम्रो लाग्यो मलाई। त्यही व्यवस्था भए हुन्थ्यो।
हजुर
ल मैले भन्न परेन, त्यही मैले चुन्न पाउने प्रधानमन्त्री,
हजुर।
बाहिरबाट विज्ञ ल्याएर मन्त्री बनाउने, यो सङ्ख्या घटाउने, सांसद सङ्ख्या घटाउने, सांसदले बर्बाद भयो, त्यो केपी ओली कुहियो गनायो, या घरमा बस्न नि भएन गनायो, नङ्ग हिँडेछ केपी ओली। त्यसलाई सम्मान्य भन्ने काम पो सम्मान्य हुन्छ, मान्छे सम्मान्य होइन। त्यो एउटा भोटको लिस्ट होइन।
अब नेता सुध्रिनु पर्यो भन्ने सुझाव हो तपाईँहरूको।
ल मैले बन्द गरेँ। ल नारायण काजी श्रेष्ठले जे भन्नुभयो नि माओवादीकोले,
हस् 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 हस्
त्यो साह्रै राम्रो लाग्यो। ल मैले बन्द गरेँ।
हस् हस् हस्, धन्यवाद। पक्कै पनि यति बेला कांग्रेस र एमाले बीच सत्ता सहकार्य भएको छ। यो सत्ता सहकार्यबाट नागरिकमा बढेको निराशा चिर्ने विश्वास बाँडिएको थियो, सुशासन कायम गर्ने भनिएको थियो, विकासलाई गति दिने, शिथिल अर्थतन्त्रलाई गति दिने भनिएको थियो। तर निराशा बढ्दै गर्दा नागरिकले यो हदको वितृष्णा पोख्नु परिरहेको छ। यतातर्फ नेताको ध्यान बेलैमा पुगोस्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।